चर्चित गायन reality show The Voice of Nepal season 6 को उत्कृष्ट 6 सेमी फाइनलिस्टहरूले यस साता प्रस्तुति दिँदैछन्। उनीहरूमध्ये दुईजना प्रतियोगीहरू फाइनलमा पुगिसकेका छन् भने चारजना प्रतियोगीहरूले यो साता फाइनलका लागि प्रतिस्पर्धा गर्नेछन्।
झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि।
यो साता कोच खेम र कोच मेलिनाको टिममा रहेका चारजना प्रतियोगीहरूले भोटिङको सामना गर्दैछन्। उनीहरूको टिममा रहेका चारजना मध्ये प्रत्येक कोचको टिमबाट एक एकजना प्रतियोगी सोको फाइनलका लागि छानिनेछन्। कोच उदय र कोच राजुको टिमबाट भने एक एकजना प्रतियोगीहरू फाइनलमा प्रवेश गरिसकेका छन्।
तितो रितो हुनु रहेछ आखिरमा माया पनि, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी।
यस भिडियो सामग्रीमा The Voice of Nepal season 6 को उत्कृष्ट 6 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछु। The Voice of Nepal season 6 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
अब त यो सोमा घरबाट हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर।
Pramesh Rai The Voice of Nepal season 6 को उत्कृष्ट 6मा पुगेका पहिलो प्रतियोगी हुन् प्रमेश राई। उनी उत्कृष्ट 4 अर्थात् फाइनलमै पुगिसकेका छन्। उनी फाइनलमा प्रवेश गर्ने पहिलो प्रतियोगी हुन्। प्रमेश सिजन 6मा चारै कोचको कुर्सी घुमाउने 14औं प्रतियोगी हुन्। उनी कोच राजुको टिममा छन्। 21 वर्षीय प्रमेश इलामको रोङ गाउँपालिका वडा नम्बर 6 सनसिटी सलकपुर भिलेजका हुन्। किसान रहेका आमा बुबालाई आफ्नो सफलताको श्रेय दिने गरेका प्रमेश सबै जनराका गीत गाउन रुचाउँछन्। 7 वर्षकै उमेरदेखि नै गीत रुचाएका प्रमेशले सङ्गीत सिकेको करिब 4 वर्ष भयो। सानैदेखि औपचारिक रूपमा सङ्गीत सिक्ने इच्छा राखेका प्रमेशले कारणवश सङ्गीत सिक्न पाएनन्, तर उनी अहिले अध्ययनसँगै गायन क्षेत्रमा पनि सक्रिय भइरहेका छन्।
दिलको मटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला।
Process Pandey The Voice of Nepal season 6 को उत्कृष्ट 6मा पुगेका दोस्रो प्रतियोगी हुन् प्रोसेस पाण्डे। उनले लाइभ सो राउन्डको तेस्रो हप्ताको दुवै एपिसोडमा लगातार performer of the day award जितेका थिए। उनी the voice of नेपालको इतिहासमा नै लाइभ सो राउन्डमा दुईवटा अवार्ड जित्ने एकमात्र प्रतियोगी हुन्। 18 वर्षीय प्रोसेस धादिङको गजुरी गाउँपालिका वडा नम्बर 4 निवासी हुन्। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने पहिलो प्रतियोगी समेत हुन्। उनी कोच खेमको टिममा छन्। सानो छँदा फलैचाको डन्डीलाई बाजा बनाएर गाउन थालेका प्रोसेसले ठुली आमाबाट गीत गाउन सिकेका थिए। त्यसपश्चात उनले सङ्गीतलाई नै करियर बनाए र गीत गाउन सिके। उनी आफ्नो जीवनको लक्ष्य नै गीत गाउनु रहेको बताउने गर्छन्। जन्मिएको 6 महिनापछि माइती पुगेपछि मात्रै आफ्नो छोराले आँखा नदेख्ने गरेको थाहा पाएको उनका आमा बुबा बताउँछन्। उनी सानैदेखि दृष्टिविहीन भए तापनि त्यसै अवस्थामा पनि आफू खुसी भएको बताउँछन्। उनी क्यारिकेचर गर्न पनि सिपालु छन्।
छातीभित्र मेरो हिमाल झलल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु made in Nepal।
Indrakala Rai The Voice of Nepal season 6 को उत्कृष्ट 6मा पुगेकी तेस्रो प्रतियोगी हुन् इन्द्रकला राई। उनी यस सिजनमा अवार्ड जित्ने पहिलो प्रतियोगी समेत हुन्। उनले लाइभ सो राउन्डको पहिलो एपिसोडमा performer of the day award जितेकी थिइन्। इन्द्रकला सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने पाँचौं प्रतियोगी हुन्। यस सिजनमा उनी सर्वाधिक चर्चित प्रतियोगीका रूपमा उदाएकी छिन्। उनी 21 वर्षकी छिन्। नेपाली चलचित्रहरूमा पार्श्व गायिकाका रूपमा चर्चित भएकी इन्द्रकला पछिल्लो समयकी नेपाली साङ्गीतिक क्षेत्रकी प्रख्यात गायिका समेत हुन्। पछिल्लो समय उनको चलचित्र दिमाग खराबको हितैको माया बोलको गीत भाइरल समेत भएको थियो। उनले गायक सुशान्त केसीको बार्दली बोलको गीतका साथै बेहुली फ्रम मेघौली चलचित्रको उडायो मन बोलको गीत पनि गाएकी छिन्। कभर गीतसँगै टिकटक हुँदै गायन क्षेत्रमा लाग्न सुरु गरेकी उनी अहिले चर्चामा छिन्। उनी कोच खेमको टिममा छिन्। खोटाङमा जन्मिएकी उनी सानैदेखि काठमाडौँ जोरपाटीमा बस्दैछिन्। आमा बुबाको डिभोर्स भएपछि उनको परिवारको जिम्मा उनमा आएको छ। 4 दिदीबहिनी रहेकी उनले बालुवा बोक्नेदेखि फाइनान्ससम्मको काम पनि गरिन्।
ती सङ्घर्षका दिनहरूसँगै लाइभ म्युजिकमा पनि पाइला टेकेकी उनका ओरिजिनल गीतहरू निरन्तर सार्वजनिक भइरहेका छन्।
कोही आउँछ आज मनको गीत बनेर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झल झली आँखामा।
Arpana Acharya the voice of Nepal season 6 को उत्कृष्ट 6मा पुगेकी चौथो प्रतियोगी हुन् अर्पणा आचार्य। उनी उत्कृष्ट 4 अर्थात् फाइनलमा समेत पुगिसकेकी छिन्। उनी फाइनलमा पुगेकी दोस्रो प्रतियोगी हुन्। अर्पणा सिजन 6मा लाइभ राउन्डका लागि छानेकी पहिलो प्रतियोगी समेत हुन्। अर्पणाले ब्लाइन्ड अडिसनमा कोच उदयको कुर्सी घुमाएका थिए। उनी कोच उदयको टिममा छिन्। 23 वर्षीय अर्पणा पाक्योङ सिक्किम भारतकी हुन्। सिक्किममा सन् 2019मा भएको गायन प्रतियोगितामा रनर अप भएकी अर्पणा अहिले सङ्गीतमा मास्टर्स गर्दैछिन्। उनले आफ्नी आमाबाट गाउने प्रेरणा पाएकी हुन्।
पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न, हो पिरतीको मिठो तिर्सना।
Sarthak Lama the voice of Nepal season 6 को उत्कृष्ट 6मा पुगेका पाँचौं प्रतियोगी हुन् सार्थक लामा। सार्थक लाइभ सोका लागि छानिएका एकमात्र स्टिल प्रतियोगी हुन्। यसअघि ब्याटलमा सार्थकले कोच राजुको टिमबाट ब्याटल भिडेका थिए। सार्थकलाई कोच मेलिनाले स्टिल गरेकी थिइन्। सार्थक सिजन 6मा स्टिल भएका तेस्रो प्रतियोगी हुन्। उनले टिम मेलिनाबाट नकआउट भिडेका थिए। यसअघि ब्लाइन्ड अडिसनमा सार्थकको आवाज सुनेर कोच राजु र खेम उनीतर्फ फर्किएका थिए। अब उनी कोच मेलिनाको टिममा छन्। 23 वर्षीय सार्थक काभ्रे पलाञ्चोकका हुन्। हाल उनी चाबा हिलमा दिदीसँगै बसेर अध्ययन गरिरहेका छन्। उनका बुबा विदेशमा र आमा भने काभ्रे पलाञ्चोकमै बस्ने गरेका छन्। उनी गायनका साथै क्यारिकेचर गर्न निकै सिपालु छन्। गाउँमै गीत गाउन सिकेका सार्थकले काठमाडौँमा आएर पनि कलेजमा गीत गाउन थाले। आफू अध्ययनरत कलेजकै क्यान्टिनमा बिहानी र कलेज पछिको साँझको समयमा काम गर्ने गरेका सार्थकले अध्ययन, काम र सङ्गीतलाई सँगसँगै अघि बढाइरहेका छन्।
बहाना मनमा बढाइ ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
Roshan Rai the voice of Nepal season 6 को उत्कृष्ट 6मा पुगेका छैटौं प्रतियोगी हुन् रोशन राई। उनले लाइभ सो राउन्डको दोस्रो एपिसोडमा performer of the day award जितेका थिए। रोशन सिजन 6मा चारै कोचको कुर्सी घुमाउने 11औं प्रतियोगी हुन्। 37 वर्षीय रोशन कोच मेलिनाको टिममा छन्। उनी खोटाङका हुन्। साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सक्रिय रहेका रोशनले विभिन्न गीती एल्बम पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक तथा सङ्गीतकार हुन्। उनको कम्पोजमा गायिका मेलिना राईले पनि गीत गाइसकेकी छिन्। रेडियोमा गीत सुन्दै गीत गाउन सिकेका रोशनले गायक राजेश पायल राई, शम्भु राई लगायतका चर्चित गायकहरूको अनुकरण गर्दै गीत गाउन सुरु गरेका थिए। उनले गुरु एजुमान राईबाट सङ्गीतका सुरहरू सिक्ने मौका पाएका थिए।
पहाड आई छेके पनि सलाला सलाला, चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी सोको विजेता होला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।